देउरालीमा फूल चढाउँछु।
सृष्टिकी अनुपम श्री।
दर्शकबिन नमस्कार, तपाईँले हेर्नुहुन्छ सन्डे टिभी। दर्शकबिन, पछिल्लो समयका एकदमै लोकप्रिय गायक सागर भण्डारी र भावना आर्यले एकैसाथ भोकल गर्नुभएको करी मैले बोलको म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर सामाजिक सञ्जालमा आउट भएको छ। दर्शकबिन, यो म्युजिक भिडियो नै अब तपाईँहरूमा कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ त र यो म्युजिक भिडियोमा अन्य को को कलाकारहरू देखिने भएका छन् त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईँलाई डिटेलसम्म जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिम समय साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी भने अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, यस म्युजिक भिडियोमा लिरिक्स म्युजिक रहेको छ, लिरिक्स कृष्ण सतबटीको रहेको छ भने र यस म्युजिक भिडियोमा म्युजिक रहेको छ सागर भट्टराईको र यस म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा कलाकारहरू देखिने भएका छन्। येशू भट्टराई र सुरेश कोली पछिल्लो समयका एकदमै चर्चित मोडल सुरेश कोली र येशू भट्टराईले एकैसाथ अभिनय गर्नुभएको छ भने र यस म्युजिक भिडियोमा डाइरेक्सन गर्नुभएको छ भीम खड्काले। र यो म्युजिक भिडियो भने अब तपाईँहरूमा अबको 2-4 दिनभित्रै फाइनली तपाईँहरूमा सार्वजनिक हुने क्रममा रहेको छ। यस म्युजिक भिडियोको सुटिङ कार्य सम्पन्न भइसकेपछि अहिले यो म्युजिक भिडियोको एडिटिङ कार्य भने चलिरहेको छ र यो म्युजिक भिडियो अब तपाईँहरूमा अबको 2-3 दिनभित्रै फाइनली तपाईँहरूमा सार्वजनिक हुने भएको छ। दर्शकबिन, यो म्युजिक भिडियो हेर्न र सुन्नको लागि तपाईँहरू कतिजना पर्खेर बसिरहनु भएको छ त हाम्रो कमेन्ट बक्सको तलतिर पनि जानकारी दिन नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समयमा सागर भण्डारीका back to back music video पनि आइरहेका छन् भने र अब म्युजिक भिडियो भने करी मैले बोलको म्युजिक भिडियो पनि तपाईँहरूमा छिटो नै सार्वजनिक हुने क्रममा रहेको छ। सागर भण्डारीले यस म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर अहिले सामाजिक सञ्जालमा सार्वजनिक गरिसकेपछि यो म्युजिक भिडियो हेर्न र सुन्नको लागि दर्शकहरूले निकै नै कुरेर बसिरहेका छन्। दर्शकबिन, हवस् त आजको लागि भने यति नै छोटो जानकारी तपाईँलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईँलाई दिँदै गर्नेछौँ। तबसम्मको लागि म सुरेन्द्र विश्वाल पनि बिदा हुन चाहन्छु।